के अरे? उठ त। के भनेको? के भनेको? के भनेको?
हातमा हालौँ।
यो ससुराली आएको नि, ससुराली आएको किन लजाएको?
पैसा लिइसकेको छ अनि बल्ल
ल हेर, ल ल मुख। ल है,
किन पान्छ त यार, कस्तो कुरा गर्छ?
के अरे?
भोलि तपाईँको कारणले अरू मान्छे नफसियोस् क्या।
किन लिन आएको? कसले पठाएको?
सबै कुराहरू उहाँ दादासँग सेयर गरेर यसो गर्नु पऱ्यो भाइ, उसो उसो गर्नु पऱ्यो भाइ भनेर उहाँ दादाको सल्लाह अनुसार मैले काम गर्दै गएँ।
तिमीलाई के बनाउनु?
काम गर्दै गएँ, उहाँलाई पनि सोधेँ, एकजना बराबर चेलीको कति लाग्छ भाइ नेपाल झिकाउनलाई भन्दाखेरि उहाँले भन्नुभयो 2 लाख, दुईजनाको 4 लाख, म पैसा दिन्छु।
पैसा ल्याउँदा नि पैसा क्या, दुईतिर हानिदिने।
हाम्रो अनुसन्धानले जे देखाए पनि छ, हामीलाई जानकारी गराएर
झोलामा केही छ भने हेर्नुहोस् है सर, झोलामा केही छ भने झोला पनि चेक गर्नु होला है।
यता यता छ बाटो।
झोला राम्रो छ।
यो ससुराली आएको नि, ससुराली आएको किन लजाएको?
पैसा लिइसकेको छ अनि बल्ल म आएको। लिइसकेको छु मैले पैसा लिइसकेको
ल्याएको पैसा होइन, हातमा लिएर
छ,
अनि मसँग छ सबै, भाउजूसँग छ पैसा। भाउजूलाई मैले इसारा
उहाँले दिनुभएको छ।
होइन, एकजना चेली उतारिदिनु दाइ, अब त्यहाँ परे म गर्छु भन्दाखेरि 2 लाख रुपियाँ लाग्छ भाइ भने ओके छ भनेर मैले ऋण मागेर लिएर आएको छु।
यता उताको मुन्टो लगेर राखेको छ।
ल हेर, ल मुख, ल है।
त्यस्तो मुन्टो लगेर किन पान्छ त यार, कस्तो कुरा गर्छ?
के अरे? के अरे? उठ त। के भनेको? के भनेको? के भनेको?
हातमा हालौँ। अहिले अब कानुनी कारबाही हुन्छ।
एउटा माया कहाँबाट खान सक्दैन, केटी बेचेर खाने। अहिले फेरि दिन्छु नि फेरि। तिमीलाई राम्रो मुखले चेलीलाई फर्का भन्दा पैसा लिनु माग्ने लाज लाग्दैन? तेरो घरमा छोरी चेली छ कि छैन?
उहाँले आफन्त भन्नुभएको थियो कि उहाँलाई आफन्त भन्ने थाहा हुँदा हुँदा भाइ
फेरि जनक जाला नि फेरि विचार गर फेरि। एउटा नेपाली भएर नेपाली चेली बेच्नु लाज लाग्दैन?
यो कुन लेभलको माछा हो यो? मिडियम हो कि स्मल हो कि?
यो एकदम स्मल हो, मलाई थाहा भइसक्यो, स्मलै हो।
अस्तिको त बिग हो, बिग।
ठुलोले त सानो सानो, ठुलो ठुलो माछाले सानो सानो चुडाइहाल्छ।
दादा यो
मलाई चाहिँ समातिहाल्नु त के गर्नु त, कोही कोही भन्दा भन्दा
ल साथी हो, कोही पनि नपर्नु होला यसरी
तिमी सत्य भएको किन भाग्दैनौ भन्दा यस्तो यस्तो हो, म होइन, मलाई पठाएको त्यो मान्छे कहाँ छ?
लोभमा गएर। उताबाट खिच्नु न, उताबाट क्यामेरा यता फर्किनुहोस् न।
दादा
तपाईँ उताबाट
कसलाई फोन गर्ने? अब ठाउँमा होइन, अब फोन गर्ने घरमा, यसले घरमा लान्छ, यसले घरमै लान्छ।
भन्नुहोस् त, भन्नुहोस्
त्यो जो पार्वती छ नि, उहाँको आफ्नो आफन्त भन्ने के मामा के के मलाई थाहा भएन त्यो नाता पत्ता होइन।
पार्वती तल भएको, बिजुली भएको।
हजुर, जुन अफिसमा आयो नि मामा भन्ने नाता के के पनि मलाई त्यो थाहा छैन के पनि।
त्यो मामा भन्नुहुन्थ्यो?
हजुर।
होइन, एजेन्टहरूले भन्ने काम यही हो, आफ्नो आफन्त पर्छ भन्ने हो कि हामीले टर्चर गर्छ भनेर।
मैले भने जानुहुन्न कुवेतमा, मेरो विश्वास मान,
यो पैसा लिएर तुरुन्तै यसले पछि फेर्दा दिइहाल्यो यसले पैसा है।
हातमा यस्तो तातो आलु पर्दा हुन्छ नि, फ्याट्ट फालिहाल्यो।
समाति बित्तिकै।
मैले एकछिन चाहिँ कुरा गरेँ पछाडि
नेपाली चेली कुवेतमा गएर कति बिजोग भएको छन् कि।
हो, अब बोल्नु
त्यति भने होइन, मेरो मामा हो।
हाम्रो नेपाली चेलीहरूले कति पिना पारेर
आज त देखाएको छैन।
भाइ चाहिँ त्यहाँ पुगिसकेको मैले तानिहालेको थिएँ पछाडि।
ऊ यहाँबाट भाग्न खोजेको थियो, यहाँबाट भाग्न खोजेको।
यहाँ पुगिसकेको थियो।
तपाईँहरू कहाँ थियो?
एकजना चेली बराबर कति भन्दाखेरि 2 लाख।
अब हाम्रो मिसन भनेको दलाल समात्ने मिसन हो कि अब है। यो चेलीहरू चाहिँ हाम्रो धेरै बेचिरहेको छ होइन है। यो सेटिङबाट अब एयरपोर्टबाट फटाफट छिराइरहेको छ। अबको हाम्रो टार्गेट भनेको यो दलालहरू समात्ने हो। दलालहरूलाई कारवाही गर्नै पर्छ, छोड्न भएन होइन। यो यस्तो दलाललाई छोड्ने जसले छोड्छ त्यो कानुनलाई चाहिँ केस हाल्नै पर्छ कि है।
कालो मुसो लाउन मन छ भने आएर लगाइदिनुहोस्, यस्ता दलाललाई छोड्न हुन्न, कालो मुसो लाउनु भने
हामी चाहिँ दुनियाँ हाम्रो चेलीबेटी बचाउनको लागि चाहिँ हामीले यो दलालहरूलाई समातेको छ। उताबाट साधारण तारिक भनेको छ। एकचोटि चान्स दलालले कहिले केटी बेच्ने मान्छेले चोरले कहिले छोड्यो भन्दा चोर्नु छोड्छ त? चोरलाई त छोड्यो झन् चोर्छ नि, उसलाई त हौसला बढ्छ। मलाई छोड्यो अझ पनि चोर्छु भन्ने हुन्छ नि त।
अनुहार देखाउन पर्यो, अरू मान्छे नफसियोस् होइन।
अनुहार त अहिले फेरि दिन्छु नि तँलाई फेरि।
उहाँ मेरो दादालाई भेट्न गएँ म हिजो।
एउटा मानवता भन्ने चिज छैन तिमीहरूको?
सल्लाह लिएँ मैले।
ओइ मानवता छ छैन यहाँ कुरा? हामीसँग अलिकति मानवता भएर मात्र बचिरहेको नि फेरि। हामीसँग तिमीहरूको जस्तै मानवता भएन भने तेरो तलेमा यहाँ लास हुन्छ फेरि, विचार गर फेरि। अब भनेको यो यस्तो दलालहरूलाई हामीले यो।
सुद्धा 3 जना भयो है। यो सुद्धा अस्ति गङ्गोमा समात्यो,
उल्टो बिजुलीमा पर्दाखेरि निकाल भन्दाखेरि पैसा माग्ने उहाँहरू नै
एउटा गङ्गोमा समात्यो, त्यो तारिकमा छोडेर अहिले फटाएको छ है।
यिनीहरू अनि
अब अस्ति भर्खर फेरि तारकेश्वरमा समात्यो, त्यो पनि हिजोबाट के के को लागि भनेर छोडेको छ। अब यो सुद्धा 3 जना हो। यसरी हामी चाहिँ दुःख गरेर आफ्नो चेलीबेटीको जोगाउनुलाई दलाल समात्ने होइन।
पैसा राख्नु न, त्यसो यहाँ राख्नुहोस् पहिले,
अनि कानुनले चाहिँ तारिक भन्यो, एक चान्स भन्यो, छोड्नु त भएन नि त होइन। हामी त खुकुरीको धारमाथि चाहिँ हामी खुकुरीको धारमाथि चाहिँ हिँडेको मान्छे, हामी यसो समात्दैन, हामीलाई चाहिँ भोलि के मार्दैन होला त होइन।
यस हो
हामी चाहिँ जिउ ज्यानको जोखिम दिएर चाहिँ हाम्रो नेपाली चेलीबेटी दाजुभाइको लागि लड्दै हिँड्ने, कानुनले हेर्न पर्दैन, कानुनले बुझ्नु पर्दैन। बारम्बार हामी समातेर बुझाउने, अनुले बारम्बार छोडेर हुन्छ।
हो।
यस्तोलाई त मैले भने नि, मैले यो अलिकति हामीले कानुन हातमा लियो भने भाइ तिम्रो यो छ नि गर्दन मार्छ नि, च्वाट्टै मार्छ नि, फेरि विचार।
हिजो गृहमन्त्रीसँगको सेटिङ छ भन्ने मान्छे पनि हिजो ब्युरोमा गएर 5 दिन तारिकमा छरियो क्या। यसमा हाम्रो ध्यान आकर्षण भएको छ है, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको ध्यान आकर्षण भएको छ, यसरी छोड्न पाइँदैन।
यो सुद्धा 3 जना भइसक्यो होइन। अब यहाँ अब हामीले हाम्रो नेपाली चेलीबेटी बचाउनुको लागि नै दल के अब एयरपोर्टमा गएर हामीले चेक जाँच गर्नु मिल्दैन होइन। धेरैजना भिजिट भिसामा गएको छ, भिजिट भिसामा दुबई भनेर छिराएको छ, कोही कुवेत, कोही ओमन, कोही इराक छोडेको छ, पठाएको छ, बेचेको छ। अहिले पनि मेरोमा अहिले पनि म्यासेज दाइ माल जसो निकाल्नु भनेर मेरो म्यासेज रातभरि फोन आउँछ यार, रातभरि फोन आउँछ, रातभरि म्यासेज आउँछ। हामीले नेपाल उहाँको झन् कति आउँछ, हामी त्यो चेलीको म्यासेज सुनेर भोइस रेकर्ड सुनेर हामी कति रोएर बसेको हुन्छ यार।
उहाँको रोएर आउँछ हजुर।
हाम्रो नेपाली चेलीबेटी हो नि त, मेरै चेलीबेटी, मेरो आमा कोबाट जन्मिने मात्र मेरो चेलीबेटी होइन नि त, हाम्रो देशको चेलीबेटी नै हाम्रो चेलीबेटी हो। कतिवटा मेन पावरले हाम्रो नेपाल दाजुभाइहरूलाई पैसा लिएर कति काम नदिकन पीडामा आएको छ। हिजो पनि मैले एउटा मेन पावरलाई भनेको छु, दाइ हामी मिलाउँछु भनेको छु। यदि यो मेन पावरहरू पनि एउटा लाइसेन्स प्राप्त दलाल नबन्नुहोस् है। सबै हाम्रो दाजुभाइहरू कति खाने मुलुकमा छ, कति पीडामा छ, हामीमा कति आउँछ गुनासोहरू, हामी दुनियाँसँग लडेर हिँडेछ भने सरकारले पनि ध्यान दिनुपर्छ र कानुनले पनि हेर्नुपर्छ।
यस
हामी बारम्बार यस्तो दलालहरूको लागि चाहिँ समात्दै हिँड्ने अनि बारम्बार छोड्दै हिँडेपछि के अर्थ भएर?
हो,
कानुनले के हेरेको छ? ताली पर्नु छक्का हो। हामी चाहिँ मान्छेको भोलि आएर के हामीलाई मार्छ, हाम्रो पनि फलामको ज्यान होइन नि यार। भोलि पछाडिबाट हामीलाई पनि हाल्ला, हामीलाई पनि काट्ला नि, त्यो जिम्मेवारी कसले लिन्छ?
यस हो
समातेर हाल्नु न, यसलाई समातेर 10-12 वर्ष जेल हालेर कमसेकम हाम्रो सेट 150 जाने चेली त बेच्नुहरू जोगिन्छ नि होइन।
हो
जोगिन्छ। अर्को दलाल पनि डराउँछ नि त, यस्तो गर्नु हुँदैन भन्ने।
खाना घरमा खाना पाकेको खाना छोडेर आएको छ हामी यार। राति सुत्छ 3-4 बजे सुत्छु होइन भने यो सबैले हेर्नुपर्ने जरुरी छ।
तर एकदम
बारम्बार छोड्ने कुरा आउँदैन। सरकार यो कानुनले यस्तो दलाललाई सकेसम्म कडा हुन कडा कारवाही दिनुपर्छ। हाम्रो भनाइ थियो, तपाईँहरूको पनि चेली हो, तपाईँ एउटा कुर्सीमा बस्यो भन्दैमा आफ्नो मात्र चेलीलाई चेली नसोध्नु, हाम्रो देशको चेलीलाई चेली सोध्नु भन्न चाहन्छु।
यहाँ सानो कुरा, हजुर चाहिँ यसरी समात्दै जाने, सरकारले छोड्दै गएपछि हजुरहरूको गरेको काम के देखियो त?
सुध्नु त्यही त देखेन, यो त अर्थै भएन नि। भोलि त उनीहरूले त झन् हौसला पऱ्यो नि, एउटा चोर्यो अब तँलाई एकचोटि माफ भयो भनेपछि त उसले दुईवटा चोर्छ, तिनवटा चोर्छ, चारवटा चोर्छ, चोर्ने बानी नै हुन्छ नि त होइन।
यस।
बारम्बार चोर्ने बानी हुने अनि बारम्बार छोडेर हुँदैन त। अस्तिको भर्खरले त भन्यो नि, तलदेखि माथि इमिग्रेसनदेखि तलदेखि माथिसम्म सेटिङ हुन्छ भनिरहेको छ त।
त्यस्तो गृहमन्त्रीको नाम लिने मान्छे कसरी छुट्यो त अहिले?
खोइ छुट्यो त, छुट्यो, अब कसरी छुट्यो पनि प्रमाण त पीडितको मान्छे आएर बोलेको छ, सबै कुरा छ, रेकर्डै छ होइन।
हजुरहरूले प्रमाण पुर्याउन पो सक्नु भएन कि?
होला केही कानुनमा भएन भने के उनीहरू कानुनको नि एउटा दायित्व हो नि त। अब यसलाई कसरी गर्ने, यसको सबै खोतल्न पर्ने भने खोतल्न पर्यो नि त।
अब यो दलाललाई तपाईँहरूले के गर्नुहुन्छ? के छ?
अब ब्युरोमा बुझाउने हो
ब्युरो त भोलि छोडिदिन्छ, हजुरहरू फेरि अर्को मान्छे खोज्दै हिँड्ने होला।
होइन। त्यो त अब त्यो सम्बन्धित ठाउँमा पनि अब ध्यान आकर्षण त सरकारले गर्नु पर्यो नि त।
अनि दाइ यार यो के मुद्दा चाहिँ के को लाग्छ त्यो?
मानव बेचबिखन तस्करी है, मानव तस्करी हो है,
मानव तस्करी लागिदिनु पर्यो नि
ए यो
बुझ्नुभयो नि, मानव तस्करी हो
यस्तोलाई त हो। अँ भने
हो, त्यसमा हालिदियो मान्छे हो दाइ।
है। त्यो त्यसमा हिजो पनि हालेको छ, अस्ति पनि हालेको छ है। यो सुद्धा 3 जना भयो। अब हाम्रो पहिला विदेशबाट हामीले धेरै कुवेतबाट, ओमन र अस्तिबाट इराकबाट पनि हामीले निकाल्यो मान्छे होइन। एउटा चेलीबेटी हाम्रोमा आउँछ, हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घको हो हामी चाहिँ होइन।
रेस्क्यु गर्नु
हाम्रो टिम चाहिँ त्यहाँबाट आएको हो। हाम्रोमा धेरै निवेदन आउँछ, धेरै त्योहरू
अब ठगी केसमा त त्यो लाग्ने
ठगी केस
आउँछ होइन।
लाग्दैन दाइ
भने ठगी केस कुनै आउँदैन, तपाईँलाई थाहै छैन यो बारेमा।
अब हामीले मात्र रोकेर रोकिने कुरा होइन कि हामीलाई प्रश्न गर्छ हाम्रो मिडिया टोलीहरूले, के हुन्छ अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ? अब हामीले हाम्रो टिमको सोचाइ अब के भने हामीले एयरपोर्टमा गएर कहिले पनि हामीले चेक जाँच गर्न मिल्दैन, केमा जान हामीले गर्न मिल्दैन। त्यहाँ सरकारी निकाय हुन्छ, सरकारको निकायको मान्छेले त्यहाँ चेक जाँच गर्नु पर्यो होइन। अब हाम्रो निकाय हामीले त त्यो नचलेको, अब हाम्रो टार्गेट भनेको दलाल समात्ने हो। दलाल समाज अलिकति भए कम हुन्छ भन्ने कुरा हो होइन। अब यस्तोहरू हेर्नु त 2 लाख बिचरा ऋण लिएर मागेको छ यार, 2 लाख रुपियाँ एउटा आफ्नो चेलीलाई उद्धार गर्नलाई 2 लाख मागेको छ, दुईजना चेली अझ 2 लाख अर्को खोजी दिनुपर्छ उहाँले।
होइन, म त्यो मैले ओके गरेको थिएँ, कति दाइ एकजना बराबर 2 लाख ओके छ ले पैसा लिन आउनु भन्दाखेरि
तपाईँलाई यहाँ कुरा सुन्नु, एउटा तपाईँको घरमा चेलीबेटी छैन छैन
तपाईँ चाहिँ पीडितको को?
पीडितको फुपाजु पनि हो, म
तपाईँको छ। भोलि मैले तपाईँको छोरी बेच्यो भने तपाईँको दिदीबहिनी मैले बेच्यो, तपाईँले मलाई के गर्नुहुन्छ ल भन्नु।
पीडितको तपाईँ श्रीमान पनि हो,
हेर्नु, तपाईँहरूको घर पनि होइन,
एउटा
दुईजना चाहिँ
दलालहरूको घरमा पनि सिसा छ होइन।
एउटा भँदै नि पर्यो।
आफ्नो घरको सिसा नहेर्नु अर्काको घरको सिसामा कहिले पनि ढुङ्गाले नहान्नु होला है, किनकि आफ्नो घरको सिसा पनि हो होइन।
होइन, जानुहुन्न, नातागोता परेको मान्छेले कुवेतमा बहिनी तिमी जानुहुन्न, मेरो भान्जी हो तिमी, तिमी मेरो बहिनी हो, नजाऊ
सबै बुझ्नु पर्दैन भाइ। हामीले भोलि तिम्रो चेलीबेटी कसैले बेच्यो भने तिम्रो चेलीबेटीको लागि
भन्नुपर्छ।
नाता परेको होइन, यो यता न उता बनाएको कसरी नाता हुन्छ?
हामी लड्ने मान्छे हो, बुझ्यो नि?
नाता परेको मान्छे त्यसो गर्छ?
तिमीले हामीलाई रिस्क लिऊ, तिमीले हामीलाई
गर्दैन सही।
त्यो त पैसाको लागि च्याल खेल पैसा समाउँछ नत्र अहिले
रिस्क लिऊ नत्र भएन है। तिमीले हामीलाई रिस्क।
होइन, नातागोता ऊ रहेछ भनेको बहिनी जानुहुन्न क्या।
तर म यति भन्छु, दलालबार दलालहरूले समातेको छ, रिस्क ल्याएको छ।
फटा हो।
यदि दलालहरूले हामीसँग रेसिपी लिन्छ भने कि मारेर मात्र छोड, यदि सास बाँच्न बाँकी भयो भने त्यो दलाललाई फेरि अझ खोजी खोजी तिनीहरूको कुन ठाउँमा लगेर कसरी गाड्नुपर्छ हामीले पनि जानेको छौँ होइन।
अब यहाँ यस्तो भनिरहेको सर, हजुरहरूले दलाललाई पिट्नु भएन, हजुरहरूलाई उल्टो मुद्दा चल्ला जस्तो भयो, मान्छे बेच्नेलाई चाहिँ त चल्ने भएन त मुद्दामा सर, किन भकाभक छुटिरहेको छ?
होइन, त्यो त लड्ने हो, लड्ने हो, चुप्लाएर बस्यो यिनीहरूले केस लाग्छ भनेर त छोड्यो त ए असरमा छोडेको साँडे जस्तो भइहाल्यो, जसलाई पनि हानिहाल्छ नि होइन। डराएर हुन्छ, समात्नु सक्ने हिम्मत गर्नु पऱ्यो नि, थुन्नु सक्ने हिम्मत गर्नु पऱ्यो नि त होइन। हिम्मत नहुने मान्छे त चुरा लाउनु, बरु बुढीको सारी लिनु लगाउनु।
के छ पूर्व सर, यो विषयमा हजुर पनि थोरै बोलिदिनु त, के हो, कसरी चाहिँ हजुरसँग पीडित सम्पर्कमा आउनुभयो, के भयो?
भन्नुहोस् तपाईँले भन्नुहोस् होइन।
यस्तो उहाँ भाइलाई म महासोच भन्ने बुझ्दछु। यो भाइले तपाईँको बिचरा मलाई खोजी खोजी भेटघाट गरेर जुन आफ्नो श्रीमतीले आफ्नो जुन भदैनी हुनुहुन्छ उहाँलाई झिकाउनको लागि पहल गर्नु पऱ्यो भनेर हाम्रोमा निवेदन आइसकेपछि ल हामी प्रोसेस गर्दै थियौँ। धन्न हामीले उहाँहरूलाई लेटर पठाएको भए यो कार्य हाम्रो सफल हुने थिएन। मैले केही दिन वेट गरेपछि तत्कालै उहाँले आज बिहान मात्रै दादा मलाई त 2 लाख पैसा मागेको छ एकजनाको लागि, एकजना चाहिँ तपाईँले कसरी हुन्छ निकाल्ने कुरो भयो। मैले किनभने हामीले एमबिसीबाट दलालहरू सम्पर्क विहीन थियो, एमबिसी मार्फत झिकाउनु भन्ने कुरा भइरहँदाखेरि चाहिँ अनि उहाँ दादा एकजना अर्को भदैनीको लागि 2 लाख पैसा मागेको छ, दिने कार्य के कस्तो भयो भन्दाखेरि चाहिँ उहाँले म क्युआरबाट दिन्छु दादा, म पैसा लिएर आउँदैछु भने चाहिँ पैसा नदिनु, पैसा क्यास लिएर आउनु, कहाँबाट ल्याउनु भने सुन पसलबाट निकाल्यो दादा, सुन पसलले मलाई पैसा दिन्छु भनेको छ, मैले ऋणमा खोजेको छु भन्ने कुरा आएपछि अनि मैले सुन पसलबाट पैसा क्यास ल्याउनु, क्यास दिएर रङ्गे हात पैसा रङ्गे हात पक्राउ गर्छौँ हामी, उहाँले पैसा दिएपछि हामी चाँडै सुन्नुहुन्छ। मञ्जुश्री पार्क यहाँको जुन जोरपाटी मञ्जुश्री पार्कको लोकेसन दिएर त्यहाँ आउनु भनेपछि अहिले यो दलालले हामीले पक्राउ गर्न सफल भएको हो। अनि बिचरा उहाँले के भन्दै हुनुहुन्थ्यो, दादा त्यो पैसा मैले लिएर त के अरे फेरि फिर्ता गर्न सकिन्छ नि भन्ने कुरा पनि थियो। उहाँलाई डर के थियो, त्यो पैसा लिएर फरार हुन्छ भन्ने डर थियो। चिन्ता गर्नु पर्दैन, हामी चाँडै सुरु हुन्छौँ, तपाईँको पैसा ठाउँको ठाउँ पैसा आउँछ भन्ने कुरा थियो। अहिले उठेर बोल्नुहोस् न।
हजुर, म जे काम गर्नु पर्ने उहाँ दादासँग सल्लाह लिएर
तपाईँहरू उठ्नु त,
उठ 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 उठ
उठ्नु उठ्नु,
उहाँ दादासँग सल्लाह लिएँ, मैले सल्लाह लिन्छु
उठाइ फेरि मैले फेरि दिन्छु तपाईँले फेरि। भाइ
यता हेर्नु, यता
दादासँग, म जे काम
है, मैले राम्रो बोलेँ, मानवता देखाएको तिमीलाई म केही पनि गर्दैन।
हेर्न पर्ने भयो। अब
होइन, हामी पिट्दैनौँ के
भोलि तपाईँको कारणले
पठाए त
उहाँ
अरू मान्छे नफसियोस् क्या।
पैसा किन लिन आयो? कसले पठायो पैसा?
दादासँग सल्लाह गरेर सबै कुराहरू मैले उहाँ दादासँग सेयर गरेर यसो यसो गर्नु पऱ्यो भाइ, उसो उसो गर्नु पऱ्यो भाइ भनेर उहाँ दादाको सल्लाह अनुसार मैले काम गर्दै गएँ।
बस बस, उठ उठ, तिमीलाई के पनि हुँदैन।
उहाँलाई पनि सोधेँ, एकजना बराबर चेलीको कति लाग्छ दाइ नेपाल झिकाउनलाई भन्दाखेरि उहाँले भन्नुभयो 2 लाख, दुईजनाको 4 लाख।
फेरि हेरे, फेरि भाइ फेरि अहिले फेरि दुईवटा खुट्टा लाग्छ, चारवटा खुट्टा जाला फेरि। एउटा मान्छे झिकाउनु नबेच्ने, कसलाई पठायो त्यो मान्छे तुरुन्तै घर दिएर
ओके म पैसा दिन्छु, जसरी
अर्को मान्छे छ,
अरू कहाँ छ? को गयो?
हुन्छ सकुशल मान्छे आउनु पऱ्यो,
पैसा लिएर आइज, म
यहाँ ल उयो
बोल्दै हुन्छ एकछिन उभिएर बस्छ,
जसरी हुन्छ सकुशल मान्छे आउनु पऱ्यो भनेर मैले उहाँलाई भने।
यसलाई
उभिएर बस्छ।
ओके छु म दुईजनाको म 4 लाख दिन्छु भने। अहिले एकजनाको पैसा लिन मैले मसँग पैसा थिएन, मैले उहाँ सुन पसलबाट ऋण ल्याएर मैले गरेँ।
मिलाइ पिट्ने काम चाहिँ नगरौँ, यसलाई कानुनले गर्छ। अब नि यो तिनचोटिमा नि कानुनले गरेन भने
सुन पसलले पनि अझ उहाँलाई क्यास नदिने, क्युआर दिने, क्युआरबाट दिने भन्ने कुरा थियो अरे। अनि मैले क्यास ल्याउनु जसरी पनि भन्दाखेरि उहाँले ल हुन्छ भन्नुभयो। तर हामी बारम्बार हामी सरकारले भन्ने गर्छौँ कि यस्तो दलालहरू किन छोड्नुहुन्छ। हिजो पनि तपाईँ त्यत्रो हामीले गृहमन्त्रीसम्मको हाम्रो पावर छ, हामीले जुन तपाईँको बोर्डिङ पासदेखि लिएर हामीले सबैलाई चाहिँ पैसा खुवाएर हामीले झिकाउनुपर्छ भन्ने जुन दलाल थियो आफूले भनेको थियो, तर ऊ अलिकति झ्यापमा थियो, तर सत्य कुरो बोलेको थियो। ती दलाललाई पनि त्यहाँ बिरोमा पुगेर चाहिँ एउटा साधारण तारिकमा त्यो मान्छे नेपाली जुन ओमनमा फसेको चेलीले नेपाल झिकाउने शरतमा चाहिँ छोडेको अवस्था छ। यो एकदमै गैर कानुनी भन्छौँ हामी। नेपाल सरकारको ध्यान गएको छैन यसमा। पक्कै पनि उहाँ जुन दलालले भनेको जस्तै गरेर हरेक ठाउँमा सेटिङ मिलेको छ।
के सामु होला फेरि यसो हेर है।
हामी ब्युरोलाई सेटिङ ब्युरोमा पनि हामीले सेटिङ भन्ने भन्दैनौँ, तर ब्युरोको पनि के हात छ जस्तो हामीलाई लाग्छ।
ए भाइ, चेन सबै उसो झोलामा खोलेर आला
किनकि ब्युरोमा पुग्यो त्यस्तो रङ्गे हात भेटेको पनि किन छोड्छौँ त? हामी दुःख गरेर अघि राजसरले भने जस्तै हामी अनेकौँ बात गरेर हामी दुःख गरेर हामी पक्रिन्छौँ, हामी कानुनमा बुझाउँछौँ।
सुनको भए पनि त्यसको भए पनि।
यदि कानुनमा बुझाउनु भन्दा हामी भन्छौँ अझ हामी एउटा नेपालमा एउटा सङ्घ खोलेर त्यो सङ्घबाट चाहिँ एउटा जेल बनाऊ, यस्तो दलालहरू आजीवन जीवनमा कारावास गरौँ, हामी यो भन्छौँ।
कारावास
तर यहाँ एकदम साधारण देखियो। साधारण हुनुको मतलब यो हो कि पक्कै पनि उहाँले पनि मिलोमतोमा केही न केही त्यहाँ कमिसन खाएको होला र पो सानोतिनो तारिकमा छोडेर मान्छे झिकाउने कुरामा छ। उसले त मान्छे झिकाउँछ त भनेको हो नि त, तर झिकाउनु पठाउँदाखेरि फ्री भिसामा पठाउने, झिकाउँदाखेरि ऊ एकजना बराबर 2 लाख रुपियाँ पैसा खाने, यो एकदमै निन्दा हामी घोर भर्सन गर्दछौँ। भोलि दिनमा उसले पनि नछोडियोस् भन्न चाहन्छौँ हामी।
ठिक छ, पुलिस बोलाएर पठाउँदा राम्रो होला होइन?
पुलिस बोलाउने हो,
पुलिसले खबर गरिसकेको छ, यहाँ लोकेसन दिएको छैन मैले। अनि पुलिस फेरि हामीभन्दा अगाडि पऱ्यो भने हामीले यो कार्य गर्नु नपाउन भनेर, किनकि दलालहरूलाई हामीले फेस गरेर पब्लिक गर्नु पऱ्यो नि त। हामी बारम्बार भन्ने गर्छौँ, पैसाको लोभ, के पैसाको लोभमा पासपोर्ट बनाइदिन्छु भन्दैमा कोही चेलीहरू नपरुन्, कोही चिज नफसुन् र यस्तो दलालहरूको हातमा परेर बिचली भएर खुट्टामा हाँसेर बसेको रेकर्ड छ हामीसँग। दिनौँ दिन हुन्छ, रातको 4 बजीसम्म च्याट गरेर बस्छौँ ताकि ती चेलीहरूलाई चाहिँ मन अलिकति मलम शान्ति मिलोस् भनेर। कतिपय चेलीहरू बिचल्ली भएर बसेको छ, जति गुहार देखेर पनि एजेन्टले जेसु होस् जे पनि जेसु होस् भनेर चाहिँ गरेर मुख छाडेर बसेको अवस्था छ। यी उहाँले पनि मैले कल गर्दा कल रिसिभ नगरेपछि यो भएको अवस्था छ। यसरी चाहिँ यसरी दलालहरूलाई यसरी पैसा मागेको अवस्था छ, यसरी इलिगल रूपमा पठाउने, इलिगल रूपमा पैसा लिने, यो कार्य बन्द गरोस्। दलालहरूलाई कारबाही गरेर 14 वर्ष 18 वर्ष 20 वर्ष जेल खोजेन भने यो कार्य कहिले समाप्त हुने छैन। अस्ति एकजनाले झापाको मदन खरेल भन्नेले दलालले भनेको जस्तै गर्यो भने पक्कै पनि दलालहरूको झन् प्रोत्साहन हुनेछ। प्रोत्साहन इन्डिङ हुनको लागि चाहिँ दलालहरूलाई कारबाही हुन आवश्यक छ र आजीवन कारबाही हाल्न र 14 वर्ष जेल हाल्न अति आवश्यक छ।
गोपाल दाइ, यो विषयमा हजुर के भन्नुहुन्छ? यस्तो थोरै दाइको दुईटा कुरा सुनाउनु।
हेर्नुहोस्, अब यस्तो विषयमा हामीले अब साथीहरूदेखि लिएर सारा हाम्रो अब महासङ्घले अब धेरै कुराहरू गरेका छौँ गर्न चाहिँ, तर एउटा कुरा अस्ति भर्खरकै पनि ताजा ताजी कुरा अब हुन त उसले अलिकति मापासी पनि गरेको थियो, तर अहिले हाम्रो पूर्वजीले भन्नै हाल्नुभयो, उसले जति बोल्यो भित्र आत्मादेखि सत्य बोल्यो, तर किनभने अलिकति ऊ मापासी गरे जस्तो भयो भने मेरो लिङ्क चाहिँ गृहमन्त्रीसँग छ, तपाईँहरू धेरै कुरा किन गर्नुहुन्छ, मैले चाहे उसलाई पनि गर्न सक्छु भनेकै जस्तो कुराहरूले चाहिँ हाम्रो के भने व्यवसायदेखि लिएर मेन पावरका साथीहरू चाहे जोसुकै होस् ले पनि यस्ता अलिकति घटलाग्दो कुरो, यस्तो आफ्नो चेलीबेटीलाई बेचबिखनको कुरो, एउटा यस्ता अराजकता जस्तो कुरालाई चाहिँ यसलाई अलिकति प्राथमिकतामा राखिदिनु पर्यो। म के पनि अनुरोध गर्न चाहन्छु भने अहिले यही मिडियाबाट अहिले हालसालै भर्खरै हुनुभएको हाम्रो आइजिपी साहबलाई पनि म के अनुरोध गर्न चाहन्छु भने हाम्रो आफ्नो आम नेपाली चेलीबेटीलाई बेचबिखन गर्दाखेरि हामीहरूले रेस्क्युवालाले महासङ्घले एउटा कारबाहीको लागि पक्रेर कति अनुसन्धानबाट प्रहरीले अनुसन्धान गर्नुपर्ने ठाउँ रेस्क्युले गरेको छ, महासङ्घले गरेको छ, त्यसलाई पनि लगेर हामीले फेरि ब्युरोलाई चाहे जुनसुकै अनुसन्धानमा बुझाउँदा पनि यसलाई सत्य तथ्य यथार्थ निष्पक्ष के हो, आफ्नै चेलीबेटी सम्झेर यसलाई हो होइन भन्ने फाइनल्ली तपाईँको कारबाही गरिदिनु पर्न चाहिँ म अहिले भर्खर हुनुभएको आइजिपी साहबलाई पनि म अनुरोध गर्न चाहन्छु। र अन्य हाम्रो यो हामी चारजनाको मात्रै, हाम्रो पूर्वजीको, राजुजीको, हाम्रो मिडियाकर्मी दाजुभाइको मात्र होइन, आम नेपाली दाजुभाइको पनि यो सवाल हो। आफ्नो देशैभरिको चेलीबेटीलाई बेचबिखन गर्नु राम्रो होइन, उपयुक्त होइन। यो त हेर्नुहोस् आफ्नो एउटा ठुलो अपराधै हो। अब अस्ति हामीले पनि देख्यौँ, अब पठाउने बेला फेरि भिसा फ्री टिकट भन्दा रहेछन्, आउने बेला 3 लाख 2.5 लाख रुपियाँ गरेको हामीले अस्ति एयरपोर्ट पनि तपाईँ हामीले नै उद्धार गरेर घर पठाएका हौँ। तर यस्ता चाहिँदा नचाहिँदा गतिविधिलाई आफ्नै चेलीबेटी सम्झेर छातीमा हात राखेर पनि यसको अन्त्यको लागि सबैले एकजुट भएर साथ दिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
ल अब पुलिसलाई बोलाउनु,
मलाई फोन चाहियो, फोन दिनुहोस् त, फोन दिनु मलाई।
सयमा फोन गरौँ त, ल सयमा।
अझ एकैछिन बस्नु।
ए भाइ, उहाँको केही भनाइ छ सुन्न?
होइन, त्यो हुन्छ, त्यो अब ठाउँमा लानेहरूलाई
केही बोल्नुहुन्छ होला नि त।
उहाँले केही बोल्नुहुन्छ कि उहाँको आफ्नो केही छ भाइ?
बोल्नु अब जे हुनु भइसक्यो
तपाईँले गरे हो? ल भन्नुहोस्, गल्ती तपाईँको हो?
अनि बोल्छ दुईटा कुरा उहाँले बोल्नु मिल्छ।
अरू पनि छन् भन्नुहोस्।
नाम भन्नुहोस् मिडियामा।
ए भाइ, तपाईँले राम्रो दुईटा कुरा बताउनुहोस्, तपाईँलाई केही हुनेवाला छैन।
ल भन्नुहोस्।
भन्नु दाइ, भन्नु भन्नु।
ल भन्नुहोस्, उहाँको नाम, तपाईँको नाम के हो? उहाँहरू सबलाई जानकारी गराइदिनुहोस्। नबस्नु न बस्नु मात्रै खोज्नु नगर्नुहोस् र तपाईँलाई हामी अहिले तपाईँ किन लाज मानेको?
को छ तपाईँको मान्छे?
मुन्टो उता उता किन फर्काएको? अहिले पैसा लिने बेला यता मुन्टो फर्काउनु भयो,
टाउको छ नि, त्यो टाउकोलाई पनि तानौँ।
अहिले उता फर्काउने? तपाईँ सही सलामत बताउनु, बरु गल्ती गरे आइन्दादेखि गर्दैन, अरूलाई पनि नगर्नुहोस्, मेरो फलानु नाम भन्नुहोस् यहाँ। ल मिडियाको सामु त खुलेर बोल्नु पर्यो नि त।
त्यो मान्छे तिमीलाई जसले पठाएको हो त्यो मान्छे त हामीलाई चाहियो, त्यो मान्छे चाहियो। हाम्रो पीडितको दुईजना चेलीहरू हाम्रो उता छ, त्यो मान्छे लिएर उद्धार गर्नु पर्यो।
पर्यो। अरू कतिजना चाहिँ फसिरहेको छ, कतिजना रुइरहेको होला।
तिमीहरूले कतिजना पठाएको त्यो सबैले तान्नु।
कति मान्छे पठायो अहिलेसम्म?
अहिलेसम्म कतिजना पठायो त्यो सबै हामीले
तपाईँले खुलेर बोल्नुहोस्।
काम गर्दिनँ भन्नु पर्यो।
म गर्दिनँ, मैले यसरी अन्जानमा गरिहालेँ भनेर बताउनुहोस्।
पैसा दिएर गरेको,
उहाँको श्रीमती र भदाइ नि। ल ल भन्नुहोस्, तपाईँको नाम भन्नुहोस् त यहाँ।
नाम
तपाईँको फेरि नाम झुट बोल्नु पर्यो, तपाईँको आइडी हेर्छौँ नि।
हामीलाई थाहा छ, सबै कुरा थाहा छ तपाईँको।
ल भन्नुहोस्,
सबै नाम के हो? थाहा छ है, तर तपाईँ आफैले स्वयं आफैले भन्नुहोस् है। पासाङ तामाङ होइन त?
तपाईँ घर?
घर कहाँ हो? यहाँ खुलेर भन्नु नि, यता हेरेर दाजुभाइपट्टि हेरेर।
तपाईँ घर सिलमाल कुन ठाउँ? हजुर,
मेलम्ची।
मेलम्ची। तपाईँले यस्तो कार्य गरेको कति भयो?
कति भयो मान्छे पठाउनुला?
तिमीलाई चाह पाइन्छ। उहाँले तपाईँले पठाएको मान्छे को छ त्यसलाई झिकाउनु पर्यो, त्यसलाई समात्नु पर्यो। त्यसमा तपाईँ निर्दोष छ भने तपाईँलाई कानुनले छोड्ने, तर जसले पठाएको त्यो मान्छे तपाईँले देखाउनु पर्यो। तपाईँ पैसा चाहिँ लिन आउनु सक्ने, अनि जसले पठाएको मान्छे सक्दैन।
त्यसो होइन ए भाइ, तपाईँले अब सही सलामत तपाईँको कारणबाट आइन्दादेखि हाम्रा चेलीबेटीलाई अबदेखि कसैले पनि यो फिरौती रकम नि नमागोस्, फेरि भिसा फेरि टिकटमा पठाएर आउँदाखेरि हामी निकालिदिन्छौँ झिकाइदिन्छौँ भनेर यस्तो पैसा पनि नमागोस्। तपाईँकै कारणबाट आम मिडियामा जानकारी गराइदिनुहोस् कि अब आइन्दादेखि मैले अन्जानमा गरेँ, गल्ती गरेँ, अब कसैले पनि यो काम नगरौँ भनेर तपाईँले यो खुलेर राम्रोसँग बोल्नुहोस् त। ल तपाईँले भन्नु, तपाईँ नलजाउनुहोस्, तपाईँलाई हामीले राम्रो चिनेको छ, तपाईँलाई हामीले केही पनि अहिले भाइहरूले हान्छ नि, फेरि हामीले भन्यो भने
त्यो भन्नु पऱ्यो नि
पब्लिकले हान्यो भने फेरि हामी जिम्मेवार छैन है।
जोगाएर राखेको छु, हेर्नुहोस् यहाँ भाइहरू, हेर्नुहोस् यहाँ छोडिदिनुहोस्, हामी हान्छ भनिराखेको छ नि यहाँ, हामी हान्न दिँदैनौँ।
एउटा म के भन्छु, कानुनले गरेको हिजो अस्तिको त्यो दुईटालाई छोड्यो नि, त्यो अनुसारले खास हामीले बाटो मोटली गरेर पिटेर छोड्नु पर्ने अवस्था खास त्यो देखियो। हामीले कानुनले कारवाही गर्ला भने हामीले कानुनलाई जिम्मा लगाइदिएको हो, तर
अब हो तर अहिले यस्तोमा
होइन, त्यो 20,000 लिएको काण्डमा म जाँदाखेरि 20,000 लिएको छ के अरे 6 जना केटासँग 20,000 1,20,000 लिएको पैसा हो।
हो, त्यस्तोमा
सिन्धुपाल्चोक पाल्देङ के अरे पाल्देङ तामाङ होइन?
पैसा देखाउनु अहिले, पैसा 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 देखाउनु, पैसा देखाउनु त्यहाँ भिडियोमा। यता पनि अनुहार देखाउनु, दलालको अनुहार देखाउनु।
2 लाख रुपियाँ लिने।
अब यसो गरौँ न, के अरे यो हजुरले उहाँको मान्छे निकाल्छ भने लिनु भएको रहेछ, लिनुहोस्।
हो,
थुकाएर त्यो गरिरहेको
पैसा समाउन
सुन, तपाईँले पहिला सुरु पैसा कति लियो? खोइ त तपाईँले हिमाल भयो अघि उहाँ सिङ्गल हुँदाखेरि लिनुभयो, अहिले लिनु भएन त।
यस्तो अहिले त पैसा देख्ने बित्तिकै थुक आयो त थुकले गर्ने हो। अब हामी आयो थुकै सुके पैसा कसरी गर्नु त?
तपाईँले पहिला बेच्दाखेरि पनि पैसा आइने, निकाल्दा पनि पैसा आइने। सोचे
दुईजनाकोमा 4 लाख रुपियाँ दिन्छु भने ओके भाइ भने ल आउनु न त पैसा।
हामीले
हामीलाई जानकारी चाहिन्छ।
बेचेर पनि फर्काउन दुईजना पैसा लिएको अघि।
बेच्दा पनि पैसा, ल्याउँदा नि पैसा क्या, दुईतिर हानिदिने।
हाम्रो अनुसन्धानले जे देखाए पनि छ, हामीलाई जानकारी गराएर।
झोलामा केही छ भने हेर्नुहोस् है सर, झोलामा केही छ भने झोला पनि चेक गर्नु होला।
यता यता बाटो
झोला भिराइदिनु पाए हुन्थ्यो।
पासपोर्टहरू पनि हुन सक्छ नि झोलामा।
पुरा अनुसन्धान तपाईँले गर्नुहोस्, तपाईँ गर्नुहुन्छ उहाँले। ल केही छ भने हेरौँ। तपाईँको रोबरमा खोलौँ न।
झोला भिराइदिउँ।
कति टाढो हो? कति टाढो? कहाँ नभए हिँडेर लैजाउँ न।
हिँडेर लाने नि, गाडीमा त होइन।
बाटामा देखाउँदै लाने हो यस्ता दलालहरूलाई।
हिँडेर लाने, गाडीमा होइन।
दाजु झोला चक्कै।